के तपाईले कहिले बाँसका रुखहरूले प्राकृतिक रूपमै बनाएको एउटा यस्तो अद्भुत हरियो गुफा देख्नुभएको छ, जहाँ आज निकै भिडभाड समेत रहेको छ? हो, सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको पूर्वी नेपालको यो युनिक गन्तव्य भुल्के सुन्तली बासे गुफा कटेजको आज ग्रान्ड ओपनिङ हो। यहाँको आउटडोर भाइब्स, यो अचम्मको आर्किटेक्चर र यहाँ पाइने स्वादिलो रैथाने खाना। र बाहिर यति धेरै गर्मी छ, तर यो बाँसको सुरुङभित्र छिर्ने बित्तिकै पुरै एसी जस्तै शीतल हुने पनि रहेछ। यदि तपाईँ पनि यो छुट्टीको टाइममा कतै नयाँ र युनिक ठाउँ घुम्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। आउनुहोस्, दहीधापको यो सुन्दर माहौललाई सँगै एक्सप्लोर गरौँ। म चाहिँ अहिले यो पथरी टु कानेपोखरी जङ्गलको बिचमा रहेको छु र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ कृषि सडक। यहाँबाट चाहिँ दक्षिणतर्फ लाग्नुपर्ने हुन्छ र बाटो अति नै सुन्दर रहेको छ। जङ्गलको बाटो 2 किलोमिटर क्रस गर्ने बित्तिकै तपाईँ चाहिँ देब्रे साइड मोडिनु पर्ने हुन्छ हैन, जङ्गल सकिने बित्तिकै। र लगभग लगभग यो कृषि सडकको बाटो तपाईँले 6 किलोमिटरको यात्रा तय गरेर अहिलेको भाइरल बासे गुफा पुग्न सक्नुहुन्छ। यसरी जङ्गल सकिने बित्तिकै एउटा ठुलो चौतारो देख्न सक्नुहुन्छ तपाईँहरूले। यतापट्टि चियानहरू पनि छ र यो हामी देब्रे साइडको जुन यो सुरुकै बाटो छ, यहाँबाट चाहिँ सिधा पिच नै रहेको छ अलिकति, र यो बाटो नै हामी लाग्नेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। अरू कुनै बाटो नलाग्नु होला, यही बाटो जुन बाटो आउनुहुन्छ त्यसबाट सिधै देब्रेपट्टि लाग्नुहोला। त्यो घुमौरोबाट अगाडि बढेपछि एउटा ठुलो चौतारो देख्न सक्नुहुन्छ। यसलाई 25 बिघे अथवा देवीस्थान पनि भनिन्छ। यहाँबाट चाहिँ हामीले पिच छोडेर यहाँबाट पनि देब्रे नै लाग्नेछौँ, सिधा ओह्रालो बाटो अगाडि तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर एउटा यस्तो बोर्ड रहेको छ र यताबाट सिधै ओह्रालो बाटो लाग्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ पिच छोडेर यो बाटो चाहिँ तपाईँ सिधै अगाडि बढेपछि यो बाटोलाई नछोडिकन अगाडि जानुभएपछि तपाईँ सिधै चाहिँ बासे गुफा पुग्नुहुन्छ। नमस्ते एभ्रिवान, स्वागत छ तपाईलाई मेरो नयाँ एकदमै धमाकेदार भ्लगमा। पछिल्लो समय टिकटक, फेसबुक र युट्युबमा एउटा ठाउँ निकै भाइरल भइरहेको छ, जसलाई मान्छेहरूले बाँसको गुफा भनिरहेका छन्। हो, म आज त्यही कानेपोखरी 6 दहीधापमा रहेको भुल्के सुन्तली बासे गुफा कटेज चाहिँ जाँदैछु। आजको दिन विशेष पनि छ, आज यसको ग्रान्ड ओपनिङ पनि हो। आज म तपाईहरूलाई चाहिँ यहाँको भाइरल बाँसको हरियो सुरुङ, युनिक आउटडोर बसाई, ओपनिङको माहौल पुरै देखाउनेछु र देख्न सक्नुहुन्छ अलिकति बाइकहरू पनि यहाँ पार्किङसँग अलिकति भिडभाड नै देखिराखिएको छ। अब यहाँबाट चाहिँ हामी हिँड्दै अगाडि बढ्नेछौँ। तपाईहरुले देख्न सक्नुहुन्छ म कटेजको मुख्य गेटमै आइपुगेँ। यहाँ आधिकारिक ब्यानर टाँसिएको छ, बासे गुफा भुल्के सुन्तली। बाहिरबाट यसको लुक्स र एमएसले मन तान्न थालिसकेको छ हैन। ओपनिङको दिन भएको कारणले मान्छेको आगमनहरू सुरु भइसकेको छ। छिर्ने बित्तिकै एउटा छुट्टै संसार सुरु हुन्छ। स्वागत छ साथीहरू मेरो युट्युब च्यानल फर्स्ट फिल्ममा। आज चाहिँ म बासे गुफामा आइपुगेको छु। आज ओपनिङ रहेको छ हैन। भित्र के कस्तोहरू चेन्जेसहरू भएको छ तपाईहरुलाई मैले भिडियो मार्फत जानकारी दिने कोसिस गर्नेछु। छिर्ने बित्तिकै तपाईले राइट साइडमा चाहिँ काउन्टर पनि देख्न सक्नुहुन्छ हैन। त्यहाँबाट केही सामानहरू अर्डर गर्न सक्नुहुन्छ जुन बाँसले बनाइएको छ र अगाडिको माहौल तपाईहरुले देख्न सक्नुहुन्छ हैन। धेरैजना त झुक्किनु पनि भयो होला कुनै माटो ढुङ्गाको अँध्यारो ओढार हो कि भनेर, तर यो वास्तविकता यहाँ छ कि यो बाँसका रुखहरू नै प्राकृतिक रूपमा झुकेका छन् र यस मुनिबाट हिँड्दा तपाईलाई कुनै हरियो गुफाभित्र सैर गरिरहेको जस्तो महसुस हुन्छ। सहरको गर्मी र कोलाहलबाट टाढा यो हरियाली मुनि आउँदा शीतल र आनन्द हुन्छ कि शब्दमा बयान गर्न सकिन्न। र आज यो ओपनिङ हो, मानिसहरू आउने क्रम जारी नै रहेको छ। तपाईले देख्न सक्नुहुन्छ कति शान्त कति सुन्दर रहेको छ यहाँको माहौल आज।
यहाँ बस्ने खाने व्यवस्था हेर, कुनै फेन्सी वा आधुनिक रेस्टुरेन्ट जस्तो महँगो सोफाहरू छैनन् यहाँ। यहाँ प्राकृतिक रूपमै जोडिएका काठका मुढाहरू, टेबलहरू छन् जुन एकदमै अर्ग्यानिक छन् र यहाँ तोङबा सेकुवाहरू त यसै पनि भइ नै हालिन्छ होइन। यहाँको माहौलहरू देख्नुहोस्, भुइँमा गिट्टीहरू बिछाइएको छ, माथि सुन्दर तोरणहरू अनि काउन्टरहरू पूर्ण रूपमा बाँस र खरको प्रयोग गरेर बनाइएको छ, जसले हाम्रो पूर्वी नेपालको परम्परागत गाउँले जनजीवनको झझल्को दिने गर्छ। घुमघाम अनि यहाँको स्पेसल स्वादहरू होइन, ओपनिङको दिन रहेको छ, रैथाने लोकल स्वादहरू ट्राई त अवश्य नै गर्नै पर्ने हुन्छ होइन। र यहाँको स्वाद पनि उत्कृष्ट रहेको छ। यहाँ प्राकृतिक वातावरणमा बसेर यसरी लोकल परिकार खानुको मजा पनि बेग्लै छ र मूल्य पनि एकदम रिजनेबल नै रहेको छ। प्रकृति र मान्छेको सम्बन्ध पनि कति गजबको हुन्छ है। आज यो भुल्के सुन्तली सामुदायिक वनको काखमा रहेको बासे गुफा कटेजमा आइसकेपछि मलाई यस्तै महसुस भइरहेको छ। आज यो उद्घाटनको दिन यहाँको शीतल वातावरणमा मान्छेको आउजाउ, यो चहल पहल हेर्न सक्नुहुन्छ। साना साना नानीहरू सहरको कोलाहल भुलेर यहाँ प्रकृतिसँग रमाउँदै दौडिरहेका छन्। कतिपय आफ्नो पुरा परिवार लिएर एउटा सुन्दर पारिवारिक पल बिताउन यहाँ आइपुग्नु भएको छ भने कतिपय युगल जोडीहरू यो बाँसको हरियो सुरुङमुनि हातमा हात समातेर आफ्ना मिठा कुराहरू साटासाट गर्दै सम्झनाका तस्बिरहरू कैद गरिरहनु भएको छ। वास्तवमा व्यस्त जिन्दगी, तनावपूर्ण दैनिकीबाट केही समय निकालेर मान्छेले खोज्ने भनेकै एउटा यस्तो शान्त थलो त हो नि। यहाँ कोही नौलो छैन, सबैजना आफ्नै संसारमा मस्त छन्, खुसी छन्, प्रकृतिले दिएको अनुपम उपहारलाई मनैदेखि महसुस गरिरहेका छन्। हरियो बाँसको यो ओत, यो मधुर शीतलता यहाँ आएका मान्छेहरूको अनुहारको यो चमकले भनिरहेको छ, कानेपोखरीको यो कुना अब धेरैको मनमा बस्ने साझा थलो बन्नेवाला छ। अनि अर्को रमाइलो कुरा तपाईहरुले देख्न सक्नुहुन्छ, प्रविधिको यो जमानामा यहाँको क्रेज कस्तो छ भने कोही टिकटक, कोही रिल्सका लागि नयाँ नयाँ ट्रेन्डमा कम्मर मर्काई मर्काई नाचिरहेका छन् त कोही फेसबुकका लागि सुन्दर परिवेशलाई भिडियोमा कैद गर्न व्यस्त छन्। साँच्चै यहाँ आउने हरेक व्यक्तिको हातमा मोबाइल छ र सबैजना आफ्नै तालमा, आफ्नै धुनमा मग्न छन्। कसैलाई कसैको बाल छैन, सबैको एउटै उद्देश्य छ, यो बाहिर भाइरल बाँसे गुफाको हरेक कुनालाई आफ्नो क्यामेरा र मन दुवैमा सदाका लागि कैद गर्ने। यो रमाइलो माहौल हेर्दा आज दहीधाप केवल एउटा पर्यटकीय स्थल मात्र होइन, डिजिटल क्रिएटरको एउटा ठुलो उत्सवको भूमि पनि बनिरहेको छ। त्यसैले साथीहरू, सामाजिक सञ्जालको स्क्रिनमा मात्र हेरेर कति बस्नुहुन्छ, तपाईँहरू पनि आउनुहोस्, एकपल्ट सुन्दर ठाउँको प्रत्यक्ष अनुभव लिनुहोस्, घुम्नुहोस्, प्रकृतिले सजाएको यो अनुपम परिवेश र यो शीतलतालाई आफ्नो जीवनको एउटा सुन्दर डायरीमा एउटा मिठो सम्झनाको रूपमा कैद गर्नुहोस्। कानेपोखरी 6 दहीधापको यो भुल्के सुन्तली बासे गुफा तपाईहरूलाई यस्तै एउटा कतिन्जेल याद रहने पल उपहार दिन तयार भएर बसेको छ। आउनुहोस्, रमाउनुहोस्, प्रकृतिसँगै आफ्नो जीवनलाई पनि अलिकति उज्यालो बनाउनुहोस्। कानेपोखरी 6 दहीधापमा रहेको भुल्के सुन्तली बासे गुफा कटेजको आज ग्रान्ड ओपनिङ ब्लग तपाईँलाई कस्तो लाग्यो? मलाई त यहाँको प्रकृति, बाँसको सुरुङ, यो शान्त वातावरण एकदमै अद्भुत लाग्यो। यदि तपाईँ पनि आफ्नो छुट्टी या विकेन्डमा यादगार बनाउन चाहनुहुन्छ भने यहाँ एकपल्ट पक्कै आउनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोला। अर्को भ्लगमा फेरि पनि भेटौँला। तबसम्मको लागि good bye. Thank you so much for watching. आजको यो बासे गुफाको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु भन्दै आगामी दिनमा फेरि पनि नयाँ नयाँ भिडियो लिएर आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। हस् त।
नेपालीपन बोकेको हाम्रो संस्कृतिलाई संसारसम्म पुर्याउने
संस्कृत आवाज हो फर्स्ट बिम।
जहाँ कथा जन्मिन्छ, जहाँ इतिहास बोल्छ, यो केवल भ्लग होइन, यो नेपाली माटोको गन्ध हो।
यो केवल भिडियो होइन, यो हाम्रो संस्कृति पहिचान हो। पहिलो अनुभूति, पहिलो स्पर्श, पहिलो अनुभव सधैँ फर्स्ट बिमसँग।